सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा गोल्डको मन्डेको मार्केट के गर्नेछु भन्दा बुझाउनेछु है। हाम्रो यहाँदेखि हाम्रो यहाँसम्म हाम्रो के हो भन्दा मन्डे हो। सो मन्डे हामीले कसरी ट्रेड लिएको भए राम्रो हुन्थ्यो, लन्डन सेसनमा कसरी हामीले ट्रेड लिएको भए राम्रो हुन्थ्यो, न्युयोर्क सेसनमा हामीले कसरी ट्रेड लिएको भए राम्रो हुन्थ्यो, बाई गरेको भए राम्रो हुन्थ्यो कि सेल गरेको भए राम्रो हुन्थ्यो, कस्तो वेमा एनालाइसिस गरेर हामीले मन्डे ट्रेड लिएको भए राम्रो हुन्थ्यो, त्यो म तपाईहरुलाई यो भिडियोमा मजाले सेयर गर्नेछु है। र तपाईँ एउटा प्राइस एक्सन ट्रेडर हो अथवा तपाईँ एउटा एसएमसी आइसी ट्रेडर हो भनिसकेपछि दुवै ट्रेडरहरूको लागि यो भिडियो एकदम नै इम्पोर्टेन्ट भिडियो हुन्छ है। किनभने तपाईहरुले बुझ्नुहुन्छ यो भिडियोमा कि म पर्सनली कसरी मार्केटलाई बुझ्छु, म कसरी एनालाइसिस युज गरेर म ट्रेड लिन्छु है, म कस्तो वेमा मार्केटलाई बुझ्ने ट्राई गर्छु, कसरी रिटेल ट्रेडरको इमोसन्स, कसरी रिटेल ट्रेडर्सहरूको थिङ्किङलाई बुझेर म ट्रेड लिन्छु, त्यो तपाईहरुले यो भिडियोमा मजाले चाहिँ बुझ्नुहुन्छ है। सो अब यो भिडियो के गरौँ भन्दा सुरु गरौँ, त्यति लामो म यो भिडियो चाहिँ बनाउँदिनँ। सो अब सबभन्दा सुरुमा हाम्रो के हो भन्दा मन्डे हो। यो जुन हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म हाम्रो के हो भन्दा मन्डे। सो अब मन्डे सुरुमा हामी लन्डन सेसनमा हामी बुझौँ। लन्डन सेसन नेपालको 11:45 AM देखि हाम्रो के हुन्छ भन्दा ओपन हुन्छ यसरी चाहिँ। सो अब लन्डन सेसनमा हामी कसरी कुन वेमा एनालाइसिस युज गरेर हामी ट्रेड लिँदा हामीलाई हुन्थ्यो, त्यो म सबभन्दा सुरुमा तपाईँहरूलाई सेयर गर्नेछु है। अब लन्डन सेसनमा हामी सबभन्दा सुरुमा हामी यहाँ के हेर्न सक्छौँ त, यहाँ एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनदेखि प्राइस माथि गएको छ, यहाँदेखि माथि गयो, त्यसपछि यो ट्रेन्ड लाइनदेखि फेरि के भयो भन्दा प्राइस माथि गयो। अब त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त, प्राइसमा यहाँ एउटा के छ भन्दा यो लिक्विडिटी हो। प्राइसले यो के गर्यो, यो स्विङ लो तल के हुन्छ लिक्विडिटी हुन्छ। प्राइस यो लिक्विडिटी लिएर यो ट्रेन्ड लाइनमा आएर मार्केटले ह्यामर क्यान्डल बनाइरहेछ। त्यसपछि हेर्नु दुईवटा राम्रो मार्केट एज ह्यामर, जुन यसलाई हामी एउटा ड्रागन फ्लाई डोजी पनि हामी भन्न सक्छौँ। तर हामी यहाँ के हेर्न सक्छौँ भन्दा मार्केटले यो मजाले यो ट्रेन्ड लाइनमा, जस्तो अब लन्डन सेसन हाम्रो 11:45 मा ओपन हुन्छ, त्यो पछि नै हामीलाई के गर्नु पर्यो भन्दा ट्रेड प्लान चाहिँ गर्नु पर्यो। र हामी यहाँ के हेर्न सक्छौँ भन्दा मार्केटले यो ट्रेन्ड लाइनमा यो हाम्रो के हो, मार्केटले त एउटा मर्निङ स्टार मार्केटले बनाएको छ। अब मर्निङ स्टारमा हामी के बुझ्छौँ भन्दा यहाँ एउटा बेरिस क्यान्डल हुन्छ, यहाँ एउटा इन्डिसिसन क्यान्डल हुन्छ, त्यसपछि यहाँ एउटा के हुन्छ भन्दा बुलिस क्यान्डल हुन्छ। तर यो इन्डिसिसन क्यान्डलको ठाउँमा यदि ह्यामर क्यान्डल भयो भने त्यो झन् स्ट्रङ्गेस्ट हुन्छ है। इफ तपाईँहरूले गोल्डलाई ट्रेड गर्नुहुन्छ भनिसकेपछि यो गोल्डको एउटा बिहेभियर पनि हो है। सो गोल्डको बिहेभियर एउटा के हो भन्दा यदि एउटा यहाँ बेरिस क्यान्डल छ है, अब त्यसपछि प्रायः जस्तो हाम्रो मर्निङ स्टारमा हाम्रो यहाँ के हुन्छ एउटा डोजी हुन्छ यहाँ, तर डोजीको ठाउँमा ह्यामर भइदियो भने त्यसले झन् बायर स्ट्रङ छन्, किनभने सबभन्दा बायर स्ट्रङ कुन क्यान्डलले रिप्रेजेन्ट गर्छ भन्दा ह्यामर क्यान्डलले नै के गर्ने भन्दा रिप्रेजेन्ट गर्ने हो। सो हामी यहाँ के हेर्न सक्छौँ, ट्रेन्ड लाइनमा मार्केटले एउटा मर्निङ स्टार मार्केटले बनाएको छ। सो मर्निङ स्टार प्याटर्न बनाइसकेपछि एउटा ह्यामर क्यान्डल प्याटर्न मार्केटले बनाइसकेपछि झन् मार्केटले हेर्नु यो दुईवटा क्यान्डलमा तल यत्रो विक्स मार्केटले लगाएर मार्केटले यहाँ कसलाई गरेको हो त, बायरहरूलाई यता इन्भाइट मार्केटले गरेको छ, बायरहरूलाई मार्केटले इन्भाइट मार्केटले यसरी गरेको छ। त्यसपछि यो बेरिस क्यान्डलको यो हाई ब्रेकमा, यो एउटा मर्निङ स्टारको बेरिस क्यान्डलको हाई ब्रेकमा यहाँ फेरि धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्। र फाइनल्ली यहाँ हेर्नु मार्केटले यहाँ कत्रो एउटा ह्यामर क्यान्डल मार्केट यता बनाएको छ। सो हामी के बुझ्न सक्छौँ त, लन्डन सेसन ओपन भइसकेपछि मार्केटले यो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो है, यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो, किन दुईवटा पोइन्ट माथि जाँदा एकचोटि राम्ररी माथि गयो र मैले यसलाई बिर्सिदिएँ, ल यहीँदेखि मजाले माथि गयो। सो दुईवटा पोइन्टले एउटा ट्रेन्ड लाइनको फर्मेसन गर्छ, तर यहाँ टोटल हाम्रो के छ तिनवटा पोइन्टहरू छ। सो त्यसपछि हामी यहाँ के बुझ्न सक्छौँ त, यता भएभरको बायरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्। अब कतिले होला, कतिले ह्यामर क्यान्डल हेर्ने बित्तिकै बाई गर्छन्, सबैको न्यारेटिभ इन्ट्री क्राइटेरिया कन्फर्मेसनहरू फरक हुन्छ नि त। अब कसैले यहाँ मार्केटले एउटा मर्निङ स्टार बनाइसकेपछि अब यो क्यान्डलमा बाई गर्ला, अब जसले यहाँ यो मिस गरिरहेको छ त्यसले के गर्ला यहाँ बाई गर्ला। अब कसैको होला कि यो बेरिस क्यान्डलको हाई माथि क्यान्डलले क्लोजिङ दियोस् र यो क्यान्डलले क्लोजिङ दियो, त्यसपछि अर्को क्यान्डलमा बाई गर्ला। र जसलाई एकदम नै सेफेस्ट इन्ट्री चाहिएको छ जसले यता के गर्ला भन्दा बाई गर्ला है। तर ओभरअल हामीलाई के बुझ्नु पर्यो भन्दा आरआर सबैको के हुन्छ भन्दा माथि हुन्छ यसरी। र स्टप लस भनेको के हो, अब जसले पनि जहाँ पनि लिइरहेछ स्टप लस सबैको हुने भनेको के हो, स्टप लस सबैको जसले पनि यहाँ बाई गरिरहेछन् सबैको स्टप लस हुने भनेको के हो भन्दा यसरी हो। सो मार्केटको बिहेभियर के हो, अब जसले पनि आफूलाई त्यो बुझ्नु पर्यो है। अब जसले पनि यता बाई गरिरहेछन् यो ह्यामर क्यान्डल हेरेर जसले पनि यता यता बाई गरिरहेछ, फर्स्ट टिपी तिनीहरूको के हुन्छ यो माथिको रेजिस्टेन्स हुन्छ। र मार्केटको बिहेभियर के हो, सपोज यो रिटेल ट्रेडरको टिपी हो, योभन्दा जस्ट तलको रेजिस्टेन्सदेखि, योभन्दा जस्ट तलको रेजिस्टेन्सदेखि मार्केटमा रिभर्सल मार्केटमा आइदिन्छ। सो योभन्दा जस्ट तलको रेजिस्टेन्स के हो, योभन्दा जस्ट तलको रेजिस्टेन्स हामी के बुझ्न सक्छौँ हाम्रो यो हो। सो यो रेजिस्टेन्सदेखि हामी के गर्न सक्थ्यौँ भन्दा सेल ट्रेड हामी प्लान गर्न सक्थ्यौँ र ओभरअल हामी यहाँ इन्ट्री गरेर हामी यो stop loss exact SL aim हामीलाई के गर्नु पर्यो भन्दा गर्नु पर्यो है। अब म त्यस्तो वेमा ट्रेड गर्छु कि म एक्ज्याक्ट मैले एम गर्ने भनेको खालि एक्ज्याक्ट एसएल मात्रै हो, किनभने trading is a probability game. तपाईँहरू धेरैजना ट्रेडरको मोटिभेसन भिडियोमा, धेरै भिडियोहरूमा तपाईँहरूले सुन्नुहुन्छ ट्रेडिङ भनेको एउटा के हो भन्दा प्रोबाबिलिटी गेम हो। तर एक्चुअलमा 0.1% ट्रेडरले मात्रै ट्रेडिङमा प्रोबाबिलिटी भनेको के हो तिनीहरूलाई बुझाइ हुन्छ। हेर्नु मार्केटमा सबभन्दा धेरै हुने भनेको के हो, एसएल हन्टिङ हो। जसरी मार्केटले यो तल के छ, एसएल छ, यसरी रिटेल ट्रेडरको यहाँ एसएल छ। यो मुभ भनेको के हो? मार्केटले एसएल हन्ट गर्यो नि त। अब यो एउटा एसएल हन्ट गर्ने मुभलाई हामी के भन्छौँ भन्दा एसएल हन्टिङ मुभ भन्छौँ है। सो मार्केटमा सबभन्दा धेरै हुने प्रोबेबिलिटी भनेको के हो भन्दा एसएल हन्टिङको हो र ट्रेडिङ भनेको प्रोबेबिलिटी गेम हो। सो अरूले तपाईँहरूलाई के भन्छ र म आफै के भन्छु, ट्रेडिङमा जे कुरोको धेरै प्रोबेबिलिटी हुन्छ त्यही कुरोमा हामीलाई फोकस गर्नुपर्छ। र मार्केटमा सबभन्दा धेरै हुने प्रोबेबिलिटी भनेको के हो? एसएल हन्टिङ हो। सबभन्दा धेरै मार्केटमा एसएल हन्ट हुन्छ। सो सबभन्दा धेरै प्रोबेबिलिटी हुने भनेको के हो? एसएल हन्टिङ मुभको हो नि त। मार्केटमा सबभन्दा धेरै एसएल हन्टिङ हुन्छ र एसएल खाने मुभलाई हामी के भन्छौँ? एसएल हन्टिङ मुभ भन्छौँ नि त। सो यदि तपाईँहरूले यो एसएल हन्टिङ मुभलाई मास्टर गर्नुभयो भने अटोमेटिक तपाईँहरूले मार्केटलाई मास्टर गरेको भइहाल्यो नि त। र मार्केटमा सबभन्दा धेरै सुपेरियर हुने भनेको एसएल हन्टिङ मुभ नै हो है। किनभने हामीलाई थाहा छ प्रोबेबिलिटी के हो भन्दा एसएल हन्टिङ मुभको धेरै हुन्छ। तपाईँहरूले 10वटा ट्रेड लिनुभयो भने मिनिमममा मार्केटले 7 देखि 8वटा ट्रेडमा तपाईँहरूको के गर्न सक्छ? एसएल हन्ट गर्न सक्छ। र तपाईँहरूले यही एसएल हन्ट तपाईँको त्यो वेमा तपाईँहरूले ट्रेड गर्नुहुन्छ जुन वेमा तपाईँहरूले यो एसएल हन्टिङ मुभ तपाईँहरूले क्याप्चर गर्नुभयो भने त्यसको अटोमेटिक विन रेट एकदम नै धेरै हुन्छ। किन विन रेट एकदम नै धेरै हुन्छ? किनभने मार्केटमा सबभन्दा धेरै एसएल हन्टिङ मुभ नै हुने हो। किन त्यसको एकुरेसी एकदम नै धेरै हुन्छ? तपाईँले यदि एसएल हन्टिङ मुभ क्याप्चर गर्नुभयो भने त्यसको एकुरेसी किन धेरै हुन्छ? किनभने मार्केटमा सबभन्दा धेरै हुने भनेको एसएल हन्टिङ मुभ नै हो है। त्यही भएर एसएल हन्टिङ मुभ तपाईँहरूले क्याप्चर गर्नुभयो भने त्यो तपाईँहरूको विन रेट अटोमेटिक एकदम नै धेरै हाई हुन्छ र तपाईँको एकुरेसी पनि एकदम नै धेरै तपाईँहरूको के हुने भन्दा हाई हुने हो। तपाईँहरूले मैले बुझाएको कुरा हो, तपाईँहरूको माइन्डमा चाहिँ गएको होला है। सिम्पल मैले भन्न के खोजेको भन्दा म सिम्पल वेमै बुझाउन ट्राई गरिरहेको छु। धेरैजना बिगिनर ट्रेडरहरूले पनि मलाई फलो गर्छन्। सिम्पल तपाईँहरूले के बुझ्नु पऱ्यो, मार्केटमा सबभन्दा धेरै एसएल हन्ट हुन्छ, मार्केट रिटेल ट्रेडरको स्टप लस मार्केटले खान्छ र यो एसएल खाने मुभलाई जसरी यो लो तल स्टप लस छ, यो एसएल खाने मुभलाई हामी के भन्छौँ? एसएल हन्टिङ मुभ भन्छौँ। र तपाईँहरूले यदि एसएल हन्टिङ मुभ तपाईँहरूले क्याप्चर गर्नुभयो भने त्यसको विन रेट, तपाईँहरू जहिले पनि एसएल हन्टिङ मुभ क्याप्चर गर्न खोज्नुभयो भने त्यसको विन रेट सबभन्दा धेरै हुन्छ, त्यसको एकुरेसी सबभन्दा धेरै हुन्छ, किनभने मार्केटमा सबभन्दा धेरै हुने कुरा भनेको यही हो। So as a market psychology trader म पनि के गर्छु भन्दा यसरी नै म ट्रेड लिन्छु। र तपाईँहरू यता के गर्न सक्नुहुन्थ्यो, हामी स्टिल सेसनभित्र छौँ। लन्डन सेसन 11:45 AM पछि के हुन्छ भन्दा स्टार्ट हुन्छ, किनभने अहिले UTC -4 चलिरहेछ, अहिले हाम्रो समर टाइम के गरिरहेछ भन्दा चलिरहेछ है। सो अब हामीलाई यता के गर्दा हुन्थ्यो भन्दा सेल गर्दा हुन्थ्यो है। र जसलाई पनि मेरो मेन्टरसिप के गर्नु छ भन्दा जोइन गर्नु मन छ, नेपालको सबभन्दा चिपेस्ट मेन्टरसिप हो है। त्यो मेन्टरसिपमा अब हामी यसरी नै एनालाइसिस लिन्छौँ, तर कहाँ इन्ट्री गरेको भए राम्रो हुन्थ्यो, कसरी बेस्ट इन्ट्री गर्ने, कति कति बेला ट्रेड इग्नोर गर्ने, कसरी इन्ट्री लिने, कति बेला इन्ट्री लिने, कुन कन्फर्मेसनमा इन्ट्री लिने, त्यो सबै कुरोहरू हाम्रो के हुन्छ भन्दा मेन्टरसिपभित्र हुन्छ। किनभने सबै कुरोहरू युट्युब भिडियोजमा भन्न चाहिँ मिल्दैन, किनभने स्टुडेन्टहरूको लागि अनफेयर हुन्छ है। सो तपाईँहरूलाई पनि के गर्नु मन छ, एज अ प्राइस एक्सन ट्रेडरदेखि अब एउटा SMC ICT ट्रेडरदेखि एउटा मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ, पुरै लिक्विडिटी र मार्केटको बिहेभियर नेचरलाई हेरेर ट्रेड प्लान गरेर त्यो प्लानलाई ट्रेड गर्नु मन छ भने तपाईँहरूलाई मेन्टरसिप लिँदा भयो। त्यो मेन्टरसिपमा तपाईँहरूले सेम माइन्डसेट भएको मान्छेहरूसँग बसेर लर्न गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ, जसले तपाईँ जसरी नै मार्केटलाई हेर्छ, तपाईँहरू जसरी नै मार्केटलाई बुझ्छ, सो सेम माइन्डसेट भएको पिपलहरूसँग बसेर तपाईँहरूले मार्केटलाई बुझ्न सक्नुहुन्छ, मार्केटलाई डिकोड गर्न सक्नुहुन्छ र आफ्नो एउटा नयाँ मार्केट साइकोलोजीको ट्रेडिङ जर्नी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा स्टार्ट गर्न सक्नुहुन्छ है। त्यही पनि एकदम नै एउटा चिपेस्ट प्राइसमा, जुन नेपालको सबभन्दा चिपेस्ट के हो भन्दा मेन्टरसिप हो। सो एज अ लन्डन सेसनमा हामी यहाँ के गर्न सक्थ्यौँ भन्दा यता हामी चाहिँ सेल गर्न सक्थ्यौँ है। सो लन्डनमा मेरो रुल भनेको के हो, लन्डनमा एउटा मात्रै ट्रेड हो। सो लन्डनमा यता हामी के गर्न सक्थ्यौँ, ओपनिङ पछि हामी यता के गर्न सक्थ्यौँ भन्दा सेल गर्न सक्थ्यौँ। अब त्यसपछि हामी सिधै जम्प हुन्छौँ लन्डन सेसनमा, हामीले यो मुभ क्याप्चर गर्न सक्थ्यौँ र ओभरअल तपाईँहरूले हेर्नुभयो भने यो एउटा एसएल हन्टिङ मुभ 80 पिप्स दिएको छ। सो 10 पिप्स पनि मैले माइनस गरिदिएँ भने 70 पिप्स इजिली तपाईँहरूले के गर्न सक्नुहुन्थ्यो भन्दा क्याप्चर गर्न सक्नुहुन्थ्यो है। अब त्यसपछि न्युयोर्क सेसन हाम्रो नेपालको 4:45 AM के हुन्छ भन्दा ओपन हुन्छ। यसरी न्युयोर्क सेसन के हुन्छ भन्दा 4:45 PM के हुन्छ भन्दा ओपन हुन्छ। र त्यसपछि हामी यहाँ के हेर्न सकिरहेछौँ त, मार्केटले यहाँ के गरिरहेछ त भन्दा सेलर्सलाई ओपन हुनुभन्दा अगाडि सेलर्सलाई रेजिस्टेन्समा यहाँ इन्भाइट मार्केटले गरिरहेछ। तर आफै हामीलाई बुझ्नु पऱ्यो, यदि मैले रेजिस्टेन्समा सेल गरेँ अब मार्केट पुरै चपी, एकदम नै धेरै चपी भइदियो भने ममा एकदम नै धेरै फ्रस्ट्रेसन जेनेरेट हुन्छ, इरिटेसन जेनेरेट हुन्छ। मैले सेल गरेको छु, अब मार्केट यो लेभलको मार्केट नै झन् 5 मिनट टाइम फ्रेमको चार्ट हो, झन् 1 मिनटमा मार्केटको हालत कस्तो होला त यता है। सो जब 5 मिनटमै मार्केट यति लेभलसम्म चपी भइदियो भने म त यतै के गरिदिन्छु भन्दा पोजिसन एक्जिट गर्छु नि त, किनभने फ्रस्ट्रेसन हुन्छ। म त त्यही सोच्छु ल मार्केटलाई के गर्नु पऱ्यो, ल मैले सेल गरेँ यो तलको यो सपोर्टसम्म मार्केट आओस्, तर यहीँ यत्रो साइडवेज भयो भने म त यतै के गर्छु भन्दा डराएर होस् कि फ्रस्ट्रेसनमा होस् कि एउटा इरिटेट भएर म के गरिदिन्छु भन्दा पोजिसन एक्जिट गरिदिन्छु है। सो अब हामीले त्यो बुझ्नु पर्यो, अब जुन पनि ट्रेडर जसले यो रेजिस्टेन्समा के गरेको छ भन्दा सेल गरेको छन्, जसले यो रेजिस्टेन्समा सेल गरेको छन् तिनीहरू यतै फ्रस्ट्रेसन इरिटेसनमा परेर आफ्नो ट्रेड के गरिदिन्छन् भन्दा यही साइडवेज फेजमा एक्जिट गरिदिन्छन्। सो अब योभन्दा माथि सेलर्सहरूको स्टप लस त माथि हुँदैन र त्यसपछि हामीले के बुझिरहेको छौँ त सेसन ओपन हुनुभन्दा अगाडि मार्केट यो इम्पोर्टेन्ट यो सपोर्टदेखि प्राइस उठाएको छ, जुन सपोर्टद्वारा मार्केटमा यो रेजिस्टेन्सको ब्रेक भएको छ है। अनि यहाँ हल्का मेरो वाइफाई हल्का प्रब्लम अहिले चलिरहेछ। सो हामी के बुझ्नु पऱ्यो भन्दा यो सपोर्टले यो माथिको यो इम्पोर्टेन्ट रेजिस्टेन्सलाई के गरेको छ भन्दा ब्रेक गरेको छ। हामी यो जुन 15 मिनटमा हामी के गर्न सक्छौँ भन्दा मजाले हेर्न सक्छौँ यो सपोर्टद्वारा यो एउटा इम्पोर्टेन्ट रेजिस्टेन्सको के भएको छ भन्दा ब्रेक भएको छ है। यो एउटा इम्पोर्टेन्ट जुन इम्पोर्टेन्ट हाम्रो 3340 यो इम्पोर्टेन्ट रेजिस्टेन्स हो, प्रिभियसमा राम्रो पिप्स तलमाथि भएको छ यो रेजिस्टेन्सद्वारा र यो एउटा ठ्याक्कै यो 3340 एउटा राउन्ड नम्बरको पनि यो रेजिस्टेन्स हो। सो यो सपोर्टद्वारा मार्केटले यो राउन्ड नम्बरको पनि ब्रेक दिएको छ र यो इम्पोर्टेन्ट हाम्रो यो रेजिस्टेन्सको पनि ब्रेक दिएको छ। सो यो एउटा इम्पोर्टेन्ट के हो भन्दा सपोर्ट हो र मैले यसलाई अझै रिफाइन गरेँ भने यहाँ हामी क्लियरली हेर्न सक्छौँ। सो यो सपोर्टदेखि यहाँ के गरेको छ भन्दा प्राइस उठेको छ है। सो यो सपोर्टदेखि पनि धेरैजना ट्रेडरहरू यहाँ के हुन्छन् भन्दा बाई गर्न के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन् र यिनीहरू सबैको स्टप लस के हुन्छ भन्दा यता तल तल हुन्छ है। र म तपाईँहरूलाई आइसिटीको चार्टमा पनि म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। सो आइसिटी ट्रेडरहरूले पनि यो भिडियो के गर्न सक्छ भन्दा मजाले बुझ्न सक्छ र रियलाइज गर्न सक्छ कि तपाईँहरूको मिस्टेक कहाँ भइरहेछ त। सो हामी के हेर्न सक्छौँ त यो सपोर्टमा पनि धेरैजना ट्रेडरहरूले बाई गर्छन् र जसलाई रिट्रेसमेन्टमा ट्रेड लिनु छ। अब यो गोल्डन रेसियोमा पनि यहाँ हामी के हेर्न सक्छौँ धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, यसरी बाई गर्छन्, यता सेसनमा यहाँ के गर्छन् भन्दा बाई गर्छन् र धेरैजना ट्रेडरहरूले सेसन ओपन भइसकेपछि ट्रेड लिन्छन्। सो यता धेरै गोल्डन रेसियोमा यहाँ के गर्छन् बाई गर्छन्। सबैको एसएल हुने भनेको के हो यो तल, किनभने हामीलाई थाहा छ यो रेजिस्टेन्समाथि एसएल छैन, किनभने जसलाई यहाँ सेल गरेका छन् यतै फ्रस्ट्रेसन इरिटेसनमा परेर ट्रेड एक्जिट गर्छन्। सो एसएल कहाँ छ त, स्टप लस के छ भन्दा यो तल छ। सो हामी के गर्न सक्थ्यौँ भन्दा यता हामी सेल गर्न सक्थ्यौँ है। हामी यता के गर्न सक्थ्यौँ त सेल गर्न सक्थ्यौँ र यो मुभ हामी के गर्न सक्थ्यौँ भन्दा क्याप्चर गर्न सक्थ्यौँ है। अब जसले पनि यहाँ बाई गरेको छ बाई गरिरहेछ र जसलाई एउटा स्टप लस राख्नु मन छ यहाँ सबभन्दा सेफेस्ट एसएल यो रेजिस्टेन्स यो सपोर्ट तल हुन्छ र मार्केटले सबैलाई निकाल्दा छ। सो यो न्युयोर्क सेसनमा हामी यता के गर्न सक्थ्यौँ भन्दा सेल गर्न सक्थ्यौँ। अब यो मुभ हामी लन्डन सेसनमा के गर्न सक्थ्यौँ भन्दा क्याप्चर गर्न हामी सक्थ्यौँ है। सो अब तपाईँहरूलाई त्यो पनि यदि मन्डे तपाईँहरूले गोल्ड ट्रेड गर्नुहुन्छ भने तपाईँहरूले कहाँ के मिस्टेक गर्नुभयो त्यो पनि तपाईँहरूलाई रियलाइज भएको होला, कस्तो वेमा एनालाइसिस गरेर ट्रेड लिनुपर्छ त्यो पनि तपाईँहरूलाई थाहा भएको होला। सो यो अहिले मैले प्राइस एक्सन चार्टमा मैले तपाईँहरूलाई भनेको र आइसिटीको चार्टमा पनि म तपाईँहरूलाई एक्सप्लेन गर्छु, किनभने धेरैजना ट्रेडरहरूलाई त्यो लाग्छ यदि मैले प्राइस एक्सन फलो गरेँ भने मार्केटले मलाई ट्र्याप गर्छ, मैले एसएमसी आइसिटी फलो गरेँ भने मार्केटले मलाई ट्र्याप हान्दैन। तर म भन्छु है, म अरू जस्तो ट्रेडर जस्तो होइन कि मलाई खालि आफ्नो एउटा कोर्स मात्रै मलाई बेच्नु मन छ। एउटा आइसिटी ट्रेडरहरूले तपाईँहरूलाई के भन्छ भन्दा प्राइस एक्सन एउटा रिटेल कन्सेप्ट हो, प्राइस एक्सन ट्रेड नगर्नु, आइसिटी फलो गर्नु, you will be a different from price action trader. तर तपाईँले त्यो बुझ्नुभयो पऱ्यो, जति पनि तपाईँहरू प्राइस एक्सन ट्रेडरसँग पर भाग्नु, प्राइस एक्सन कन्सेप्टसँग पर भाग्नु, सपोर्ट एन्ड रेजिस्टेन्ससँग पर भाग्नु, तर तपाईँहरू एसएमसी फलो गरे पनि आइसिटी फलो गरे पनि तपाईँहरूको इन्ट्री जहाँ प्राइस एक्सन ट्रेडरहरूले इन्ट्री गर्छ त्यही तपाईँहरूको इन्ट्री हुने हो। त्यही भएर एउटा एसएमसी आइसिटी र प्राइस एक्सनमा खालि टर्म मात्रै फरक हो है। सपोर्ट एन्ड रेजिस्टेन्स अब एउटा एसएमसी आइसिटीमा एफबिजी अर्डर ब्लक भइदिन्छ है, सपोर्ट एन्ड रेजिस्टेन्स एउटा एसएमसी आइसिटीमा मिटिगेसन ब्लक ब्रेकर ब्लक भइदिन्छ। सो टर्म मात्रै डिफ्रेन्ट हो, तर जहिले पनि प्राइस एक्सन ट्रेडर र स्मार्ट मनी कन्सेप्ट एउटा आइसिटी ट्रेडरको जहिले पनि के हुन्छ भन्दा इन्ट्री सेम हुन्छ। सो तपाईँहरूको त्यस्तो माइन्डसेट हुनु भएन, ए प्राइस एक्सन युज गरेर मेरो एकदमै धेरै लस भयो कि म एउटा एसएमसी आइसिटीतिर सिफ्ट भइदिउँ भने तपाईँहरूको माइन्डसेट त्यस्तो चाहिँ तपाईँहरूलाई राख्नु भएन। हो तपाईँहरूले बिचमा तपाईँहरूलाई धेरै ट्रेडरहरूले मेनिपुलेटेड गर्न आउँछ, आफ्नो कोर्स बेच्न आउँछ कि हो प्राइस एक्सन त रिटेल कन्सेप्ट हो, एसएमसी आइसिटी फलो गर्नु बबाल फन्डेड एकाउन्ट पास गर्नुहुन्छ, हेर्नु मेरो फन्डेड सर्टिफिकेट, मैले पनि SMC ICT user funded certificate pass गरिसकेँ, प्राइस एक्सन त हावा हो। तर तपाईँले त्यो बुझ्नु पऱ्यो, आफ्नो माइन्डलाई ब्रेन वास हुन चाहिँ दिनु भएन। प्राइस एक्सन एसएमसी आइसिटीमा टर्महरू डिफ्रेन्ट हुन्छ, किनभने प्राइस एक्सन ट्रेडरले सपोर्ट एन्ड रेजिस्टेन्स युज गर्छ, एसएमसी आइसी ट्रेडरले एफबिजी अर्डर ब्लक र डिफ्रेन्ट पिडिआरएसहरू युज गरेर ट्रेड लिन्छ। तर प्राइस एक्सन युज गरेर पहिला जहाँ तपाईँहरू इन्ट्री गर्नुहुन्थ्यो एसएमसी आइसिटी युज गरेर पनि तपाईँहरूको इन्ट्री त्यहीँ हुन्छ, किनभने मार्केट मेकर्सहरूले इन्स्टिट्युसन्सहरूले त्यहीँ एरियामै तपाईँहरूलाई ट्रेड इन्ट्री तपाईँहरूको त्यो मोडल प्याटर्न मार्केटले के गरेर हुन्छ भन्दा बनाएको हुन्छ। र यो मुखले मात्रै म भन्दिनँ पनि, आइसिटीको चार्टमा म तपाईँहरूलाई हेराउने पनि छु। सो आइसिटी एसएमसी ट्रेडर जो अहिले पुरै इल्युजनमा बसेको छन्, जसको ब्रेन वास अलरेडी डिफ्रेन्ट मेन्टरहरूले गरिदिएको छ है। सो तपाईँहरूको ब्रेन वास माइन्डसेट तपाईँहरू यो भिडियोले पनि हटाउँछ र तपाईँहरूले एक्चुअलमा मार्केटको रियालिटी तपाईँलाई के हुन्छ भन्दा थाहा हुन्छ। एज अ ट्रेडर तपाईँले त्यो बुझ्नु पऱ्यो, प्राइस एक्सन पनि तपाईँको लागि लिक्विडिटी हुनु पऱ्यो, एसएमसी आइसिटी पनि तपाईँको लागि लिक्विडिटी हुनु पऱ्यो। म प्राइस एक्सन ट्रेडर हो, म प्राइस एक्सन कन्फ्लुएन्स युज गरेर इन्ट्री गर्छु, तर मैले कुनै पनि भिडियोमा भनेको छुइनँ प्राइस एक्सन आइसिटी भन्दा सुपेरियर हो। मेरो लागि दुवै प्राइस एक्सन पनि के हो भन्दा लिक्विडिटी हो मेरो लागि, आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो। किनभने हामी यहाँ के हेर्न सक्छौँ त, मार्केटले यो ट्रेन्ड लाइनमा सबै प्राइस एक्सन ट्रेडर इन्ट्री गर्छन्। यहाँ मार्केटले मर्निङ स्टार मार्केटले बनाएको छ, ह्यामर क्यान्डल बनाएको छ, ड्रागन फ्लाई डोजी मार्केटले बनाएको छ, एसएल हन्ट गरिदियो। अब आइसिटीको चार्टमा अब म झन् तपाईँहरूलाई मजाले के गर्नेछु भन्दा हेराउनेछु है। सो आइसिटीको चार्टमा हामी यहाँ के हेर्न सक्छौँ भन्दा यता मैले अलरेडी यता मार्क गरेको छु है। सो हामी यहाँ के हेर्न सक्छौँ भन्दा यो हाम्रो इन्टरमिडिएट टर्म लो हो, किनभने मार्केटले यहाँ दुईवटा सर्ट टर्म हाई मार्केटले लगाएको छ र यो मुभमा हाम्रो डिस्प्लेसमेन्ट बन्छ। सो एउटा सर्ट टर्म हाई हुन यो मुभमा कम्पलसरी के हुनु पर्यो भन्दा डिस्प्लेसमेन्ट हुनु पर्यो। सो मार्केटले जब दुईवटा सर्ट टर्म हाई मार्केटले लगाउँछ, ब्रेकअप स्ट्रक्चर मार्केटले दिन्छ, यो सबभन्दा तलको हाम्रो के भइदिन्छ भन्दा इन्टरमिडिएट टर्म लो भइदिन्छ है। सो आइसिटीको स्ट्रक्चरमा हामी मेनली हायर हाईलाई सर्ट टर्म हाई भन्छौँ, हायर लोलाई हामी सर्ट टर्म लो भन्छौँ, हामी स्विङ लोलाई आइसिटी एसएमसी टर्ममा हामी इन्टरमिडिएट टर्म लो हामी के गर्छौँ भन्दा भन्छौँ है। फरक टर्मको मात्रै हो, कुरो के हो भन्दा सेम हो। यही प्राइस एक्सन ट्रेडरको लागि यो हायर हाई हो, यही प्राइस एक्सन ट्रेडरको लागि यो हायर लो हो। तर एसएमसी आइसिटीले वर्ड्सलाई कम्प्लिकेटेड बनाउँछ, किनभने पिकाचुहरू कम्प्लिकेटेड वर्डमा के गर्छन् भन्दा खुसी हुन्छन्, आफूलाई युनिक बनाउन ट्राई गर्छन् है। सो यसरी यो हायर हाई, यो हायर लो, यो मेजर हाम्रो स्विङ लो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, मार्केटले यसलाई ब्रेकअप स्ट्रक्चर मार्केटले दियो, मार्केटले ब्रेकअप स्ट्रक्चर मार्केटले दियो। अब ब्रेकअप स्ट्रक्चर मार्केटले दिँदा मार्केटले के गर्छ त, प्राइसले यता एक्सटर्नल रेन्ज लिक्विडिटी लिँदा प्राइस एउटा इन्टर्नल रेन्ज लिक्विडिटीमा आउँछ र प्राइसले फेरि माथिको एक्सटर्नल रेन्ज लिक्विडिटी भन्नाले हायर हाईलाई मार्केटले के गर्छ भन्दा टार्गेट गर्छ। सो हामी यहाँ के बुझ्न सक्छौँ त, मार्केटले के गरेको छ त, यो सर्ट टर्म हाई मार्केटले के गर्यो भन्दा ब्रेक गर्यो। जहिले पनि ब्रेकअप स्ट्रक्चर भइसकेपछि यो अर्डर फ्लो एरियाभित्र मार्केटमा के आउँछ भन्दा रिटेस्टमेन्ट आउँछ है। सो हामी यहाँ के बुझ्न सक्छौँ, यहाँ हाम्रो एउटा इन्ड्युसमेन्ट छ, यहाँ हाम्रो के छ भन्दा लिक्विडिटी छ। मार्केट यो इन्ड्युसमेन्ट लिएर यो हाम्रो M5 को अर्डर ब्लकमा आयो, यो M15 को प्राइस के आयो भन्दा FVG आयो। सो अब यता सबै क्राइटेरिया पुगेको छ, इन्टरमिडिएट टर्म लो पनि मार्केटले तल लगाइसक्यो, ब्रेकअप स्ट्रक्चर पछि प्राइस एउटा अर्डर फ्लो एरियामा पनि आइसकेको छ, प्लस यता के छ यो एउटा इन्ड्युसमेन्ट पनि छ, इन्ड्युसमेन्ट लिएर यो इन्ड्युसमेन्ट तल के छ भन्दा ओबी छ, त्यसपछि यहाँ के छ M15 को यहाँ के छ भन्दा FVG छ। सो यो FVG market एउटा राम्रो ह्यामर क्यान्डल मार्केटले बनायो। सो यता आइसी ट्रेडहरू पनि के गर्छन् भन्दा बाई गर्छन्। ड्रोन लिक्विडिटी कि त यो हुनसक्छ कि त यो हायर हाई बनायो, यो माथिको एक्सटर्नल रेन्ज लिक्विडिटी, यो ड्रोन लिक्विडिटी हुन्छ। एसएल कहाँ हुन्छ त भन्दा यो तल स्टप लस के गर्ने भन्दा हुने हो। सो हामी यहाँ के बुझौँ, जहाँ भएभरको प्राइस एक्सन ट्रेडहरू यहाँ इन्ट्री गर्छन्, यता सेम त्यहीँ भएभरको एउटा आइसी ट्रेडहरू पनि यहाँ के गर्छन् भन्दा इन्ट्री चाहिँ गर्छन् भनेर हामीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। किनभने सबै क्राइटेरिया फुलफिल छ। हामी के छौँ भन्दा अर्डर फ्लो एरियाभित्र हामी छौँ। प्राइसले यहाँ इन्ड्युसमेन्ट लियो, M5 को ओबी छ, M15 को FVG छ, आएर मार्केटले एउटा ह्यामर क्यान्डल मार्केटले बनाएको छ। यता के गर्छन् भन्दा इन्ट्री, एसएल यहाँ टार्गेट भनेको यसरी कि त यो मेन भनेको टार्गेट भनेको यो माथिको एक्सटर्नल रेन्ज लिक्विडिटी यसरी हुने हो। सो यो टार्गेट हुने हो। अब जसलाई बिचमा इन्ट्री गर्नु छ मार्केटले, उनीहरूको लागि यहाँ FVG पनि मार्केटले बनाइरहेको छ। सो हामी यहाँ के बुझिरहेछौँ, अब जुन प्राइस एक्सन ट्रेडहरू हामीले अघि के बुझाएको थियौँ, यो हाई ब्रेकमा यो क्यान्डलले जब यो हाई बेरिस क्यान्डलको हाई ब्रेक गरिदियो, नेक्स्ट क्यान्डलमा इन्ट्री गर्छन्। सेम आइसी ट्रेडहरूलाई मार्केटले यहाँ FVG मार्केटले बनाइरहेको छ। अब आइसी ट्रेडहरू यो FVGमा के गर्छन् भन्दा बाई गर्छन्। सो हामी के बुझौँ, जति पनि तपाईँ प्राइस एक्सनसँग पर भाग्नु, लास्टमा जहाँ प्राइस एक्सन ट्रेडहरू इन्ट्री गर्छन् तपाईँहरूको इन्ट्री पनि के हुने भन्दा सेम आइसी ट्रेडहरूको इन्ट्री हुने भनेको पनि के हो भन्दा सेम त्यही हो। लास्टमा मार्केटले के गरिरहेछ, यसरी प्राइस एक्सन ट्रेडरको पनि एसएल हन्ट गरेको छ यसरी, प्लस आइसिटी यो मुभले एउटा आइसिटी ट्रेडरको पनि एसएल हन्ट गरेको छ, प्राइस एक्सन ट्रेडरको पनि मार्केटले के गरेको छ भन्दा एसएल हन्ट गरेको छ। सो यता के गर्दा भयो भन्दा सेल गर्दा भयो। सो एज अ हामी प्राइस एक्सन यदि तपाईँ कम्प्लिटली आइसिटीमै बसेर ट्रेड गर्नु मन छ भने अब आइसी ट्रेडरको ड्रोन लिक्विडिटी यो हो। सो अब प्राइस त हामीलाई थाहा छ यहाँसम्म त प्राइस जाँदैन र यो पनि एउटा ड्रोन लिक्विडिटी हुनसक्छ किनभने यो हाई स्विप छ। सो यहाँसम्म पनि प्राइस के गर्ने होइन भन्दा जाने होइन है। सो योभन्दा जस्ट तलको कुनै पनि पिडिआरएदेखि सेल हान्दा भयो। सो योभन्दा जस्ट तलको एउटा पिडिआरए भनेको के हो, यो हाम्रो बेरिस अर्डर ब्लक हो। सो अब यो बेरिस अर्डर ब्लकमा पनि सेल गर्दा भयो र स्टप लस हुने भनेको के हो, यो तल हो। सो यता यो अर्डर ब्लकमा सेल गर्दा भयो। अब प्राइस एक्सन ट्रेडर जसले अब प्राइस एक्सन ट्रेडर रेजिस्टेन्समा फोकस गर्छन् उनीहरूको लागि मैले अघि रेजिस्टेन्स भनिदिएँ। सो आइसी ट्रेडरलाई कुनै पनि पिडिआरए मार्क गरेर सेल गर्नु मन छ भने ड्रोन लिक्विडिटी भन्दा जस्ट तलको, किनभने ड्रोन लिक्विडिटी भनेको जसले बाई गरेको छ तिनीहरूको टिपी हो। टेक प्रफिट भन्दा जस्ट तलको पिडिआरए भनेको यो हाम्रो M5 को अर्डर ब्लक हो। सो यो M5 को अर्डर ब्लकमा हामी के गर्दा भयो, आइसी ट्रेडरलाई सेल गर्दा भयो र स्टप लसलाई के गर्ने भन्दा टार्गेट गर्ने है। सो यो मैले पनि बुझाइदिएँ। सो आइसी ट्रेडर जसको लस भएको होला उनीहरूलाई आफ्नो मिस्टेक रियलाइज भएको होला, कसरी बाई सेल गर्दा हुन्थ्यो त्यो पनि थाहा भएको होला है। सो त्यसपछि हामी न्युयोर्क सेसनमा हामी यहाँ के हेर्न सक्छौँ भन्दा अब प्राइसले यो हामी के हेर्न सक्छौँ भन्दा यो अर्डर फ्लो एरियाभित्र प्राइस कम्प्लिटली डिस्काउन्ट एरियामा प्राइस घुसिसकेको छ, डिस्काउन्टमा प्राइस घुसिसकेको छ है। किनभने प्रिभियसमा पनि हेर्ने ब्रेकअप स्ट्रक्चर पछि प्राइस पुरै डिस्काउन्टमा आएर प्राइस माथि गएको छ, एज ओटी पनि हामी भन्न सक्छौँ, त्यसमा आएर प्राइस के भएको छ भन्दा माथि गएको छ है।
त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, इफ मैले अब यहाँदेखि फिबोनाची मैले मार्क गरेँ भने, यहाँदेखि यहाँसम्म मैले फिबोनाची मार्क गरेँ भने यो भनेको आइसिटीको अप्टिमल ट्रेड इन्ट्री जोन हो। यहाँदेखि यो बक्स है ओटीमा प्राइस आएको छ है, र अलरेडी हामी के छौँ आइसी ट्रेडरको यो एकदम नै डिस्काउन्ट छ। र यहाँ पनि हेर्नु यो हाम्रो के हो भन्दा हेर्नु यो M5 को ग्यापदेखि प्राइस उठाएको छ, यो M5 को ओबीदेखि प्राइस उठाएको छ भनिसकेपछि यो इन्ड्युसमेन्ट हो, यो के हो भन्दा लिक्विडिटी हो। सो अब यो लिक्विडिटी खाएर प्राइस यो M5 को एफबिजीमा आइसक्यो, यो M5 को ओबीमा आइसक्यो, किनभने यो सर्ट टर्म लो त प्रोटेक्टेड हो, प्राइस त खाँदैन है। सो प्राइस यो लिक्विडिटी इन्ड्युसमेन्ट लिएर यो इन्ड्युसमेन्ट भइदियो, त्यसपछि यो फ्रेस इन्ड्युसमेन्ट लिएर है प्राइस यो M5, यो M5 को एफबिजी, M5 को ओबीदेखि प्राइस उठेको छ। त्यसपछि प्राइस यहाँ हेर्नु प्राइसले सार्प टर्न पनि मार्केटले लगाएको छ, सार्प टर्न मार्केटले लगाएर चेन्ज अफ क्यारेक्टर अर्डर फ्लोभित्र आएर डिस्काउन्टमा आएर ओटीदेखि प्राइसले के दियो, एउटा चेन्ज अफ क्यारेक्टर पनि मार्केटले दियो। र यता M5मा हामीले के हेर्न सक्छौँ भन्दा मार्केटले सार्प टर्न पनि मार्केटले लगाएको छ, यता के छ भन्दा बिपिआर पनि हाम्रो यहाँ छ है, यता बिपिआर पनि छ। सो सेसन हाम्रो के हुन्छ भन्दा 5:45मा के हुन्छ भन्दा ओपन हुन्छ है, 5:45मा के हुन्छ भन्दा ओपन यसरी हुन्छ है। सो यता धेरैजना ट्रेडरहरू अलरेडी सबै कुरो मिलेको छ है। र मैले फेरि यहाँदेखि यहाँ मार्क गरेँ भने प्राइस के भइरहेछ, गोल्डन रेसियोदेखि पनि प्राइस उठिरहेछ। यो आइसिटीको ओटी जोन, आइसिटीको ओटी। अब हामी प्राइस एक्सनमा हामी मेनली के हेर्छौँ भन्दा गोल्डन रेसियो हेर्छौँ। अब आइसिटीमा यिनीहरूले हेर्ने भनेको के हो भन्दा ओटी जोन हो। ओटीद्वारा कुनै पनि बुलिस क्यान्डल राम्रो फर्म भयो भने आइसी ट्रेडर यहाँ के गर्छन् भन्दा बाई गर्छन्। लास्टमा सबै आइसी ट्रेडरको स्टप लस हुने भनेको के हो, यो तल हो। र हामी के गर्न सक्छौँ भन्दा यसरी हामी सेल गरेर यो मुभ हामी क्याप्चर गर्न चाहिँ हामी सक्थ्यौँ है। सो यता हामी के बुझ्न सक्छौँ, यता भएभरको आइसी ट्रेडहरू पनि बाई गर्छन्, किनभने सबै क्राइटेरिया फुलफिल छ, इन्ड्युसमेन्ट बन्छ, लिक्विडिटीको क्राइटेरिया होस्, इन्ड्युसमेन्ट लिएर यो ग्यापमा आएको छ, यो दुईवटा सर्ट टर्म लो प्रोटेक्टेड लो भइदियो, डिस्काउन्टमा छौँ, ओटीदेखि प्राइस उठेर चेन्ज अफ क्यारेक्टर दिएको छ, रिटेस्टमेन्ट गोल्डन रेसियो ओटीमा छ, प्राइस माथि स्टप लस सबै आइसी ट्रेडरको तल, हामी सेल गर्न सक्छौँ है। सो यसरी अब ड्रोन लिक्विडिटी के हो, अब फर्स्ट ड्रोन लिक्विडिटी भनेको के हो, यो भइदियो। अब योभन्दा जस्ट तलको पिडिआरए, एउटा राम्रो पिडिआरए के हो त, योभन्दा जस्ट तलको एउटा राम्रो पिडिआरए भनेको ल यता हाम्रो के रहेछ भन्दा यो हाम्रो बेरिस एउटा अर्डर ब्लक रहेछ। अब यो बेरिस अर्डर ब्लकमा आइसी ट्रेडरहरूलाई के गर्दा हुन्थ्यो भन्दा सेल गर्दा हुन्थ्यो, यो स्टप लसलाई के गर्दा हुन्थ्यो भन्दा एम गर्दा हुन्थ्यो है। र म फेरि भनिरहेको छु हाम्रो मेन्टरसिपमा कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने, कति बेला ट्रेड इग्नोर गर्ने, के के हेर्ने, इकोनोमिक क्यालेन्डरलाई पनि कसरी फोकस गर्ने, त्यो सबै मेन्टरसिपमा हुन्छ है। सो तपाईँहरूलाई जर्नी स्टार्ट गर्नु छ है, एउटा एसएमसी आइसिटीदेखि मार्केट साइकोलोजी ट्रेडरमा सिफ्ट गर्नु मन छ, एउटा प्राइस एक्सन ट्रेडरदेखि मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ भने मलाई इन्स्टाग्राममा डिएम गर्दा हुन्छ है। मैले इन्स्टाग्राममा आफ्नो लिङ्क के गर्दा छु भन्दा छोड्दा छु। सो यसरी नै मन्डे हामी लन्डनमा सेल गर्न सक्थ्यौँ, न्युयोर्कमा सेल गर्न सक्थ्यौँ, दिनमा दुईवटा ट्रेड, विकमा 10वटा ट्रेड चाहिँ लिएर तपाईँहरूले मजाले कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नुहुन्छ। सो आइसी ट्रेडर जसको पनि स्टप लस हन्ट भएको छ तपाईँहरूलाई पनि मिस्टेक रियलाइज भएको होला, प्राइस एक्सन ट्रेडर जसको स्टप लस हन्ट भएको छ उनीहरूलाई पनि उनीहरूले कहाँ मिस्टेक गरे रियलाइज भएको होला। सो तपाईँहरूले पनि यसरी एनालाइसिस गरेर सिम्पल लिक्विडिटी बुझेर ट्रेड लिन चाहिँ सक्नुहुन्छ। हामीले कुनै पनि मार्केटको ट्रेन्ड हेऱ्यौँ हेरिनौँ, प्राइस एक्सनमा हामीले कुनै पनि मार्केटको स्ट्रक्चर हेऱ्यौँ हेरिनौँ, सिम्पल एसएल हन्टिङ मुभलाई फोकस गरेर लिक्विडिटीलाई सुपेरियर मानेर हामीले ट्रेड लिएको हो र मार्केटलाई सिम्पल हामीले बनाएको है।